साथीहरु, यो चाहिँ मैले क्यापकटमा चाहिँ नेपाली फन्ट कसरी लेख्ने भन्ने कुरो यहाँ सिकाउन गइरहेको छु। यो चाहिँ मैले आफैले यहाँ नेपाली फन्ट यसरी एड गरेको छु र यस्तो यो क्यापकटमा लेख्नको लागि चाहिँ नेपाली फन्ट कसरी लेख्ने त्यो चाहिँ आज म सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि चाहिँ सबैभन्दा तपाईले पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा आउनुहोला र यहाँ सर्च गर्नुहोला। यहाँ इन्डियन फन्ट भनेर लेख्नुहोला। इन्डियन फन्ट भने चाहिँ सुरुमा देखाइरहेको यो जुन मैले इन्स्टल गरिसकेको छु यो एप्सलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले अलरेडी यहाँ इन्स्टल गरिसकेको छु, त्यसैले मैले यसलाई इन्स्टल गरिनँ। त्यसपछि दोस्रो नम्बरमा भनेको तपाईले आफ्नो क्रोम ब्राउजर खोल्नुहोला। यसरी खोलिसके पछाडि चाहिँ यहाँ सर्च बारमा चाहिँ इन्डियन फन्ट भनेर लेख्नुहोला। यसरी इन्डियन फन्ट लेखिसके पछाडि यहाँ थोरै तल आउनुहोला र थोरै तल आएपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इन्डियन फन्ट इन भनेर, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ थोरै तल आएपछि यहाँ लोडिङ हुँदैछ। यो फन्ट देखाउँछ, यहाँ यो फन्टको नाम पनि देखाएको छ, यो एमएस योगेश भनेर। तपाईले यहाँ मध्ये कुन मनपर्छ यहाँ तलतिर हेर्नु भएन, अरू थुप्रै फन्टहरू देखिन्छ। यहाँ मध्ये कुन मनपर्छ, जस्तै यो मधुरिमा भन्ने तपाईलाई मन पर्यो भने यसलाई क्लिक गर्नुहोला। त्यसपछि फेरि अझै तल आउनुहोला, लोड हुँदैछ। यो चाहिँ यस्तो खालको फन्ट हुन्छ भनेर यहाँ देखाइरहेको छ भने यो अलि तल आएपछि यो एमएमएस भनेर यो मन्जा फन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरोमा एड बजेको छ, यो म एडलाई हटाइदिन्छु। अब यहाँ तल डाउनलोडको अप्सन आएको छ। अब सिम्पल यो डाउनलोडमा क्लिक गरेर डाउनलोड हुँदैछ। ल, यो डाउनलोड भइसक्यो। अब यो डाउनलोड भइसके पछाडि ब्याक आउनु होला। यसरी डाउनलोड गरिसके पछाडि अब तपाईँ आफ्नो फाइलमा आउनु होला र तपाईँले अघि डाउनलोड गरेको फाइल यहाँ देखिन्छ। यहाँ हेर्नुहोला, यो चाहिँ जिप फाइलमा बसेको हुन्छ। यो एमएमएस मोन्जा भन्ने फाइल अघि हामीले डाउनलोड गरेको हो, यो चाहिँ जिपमा बसेको हुन्छ। यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसरी लङ प्रेस गर्नुहोला र यहाँ तल मोरमा थिचेपछि यहाँ एक्सट्र्याक्ट फाइल भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला र सिलेक्ट फोल्डर गरेर अब एउटा फोल्डर यहाँ अलार्म भन्नेमा यसरी एक्सट्र्याक्ट गर्नुहोला। अब एक्सट्र्याक्ट गरिसके पछाडि क्यापकटमा आउनुहोला। क्यापकटमा आइसके पछाडि एउटा नयाँ प्रोजेक्ट बनाउनु होला। यसरी मैले बनाइसकेको छु र यहाँ टेक्स्टमा जानुहोला। अब यहाँ चाहिँ फन्टमा जानुहोला, एड फन्टमा जानुहोला। एड फन्टमा गइसकेपछि प्लस गर्नुहोला, त अपलोड फाइल गर्नुहोला। त्यस पछाडि यहाँनिर यसरी आउँछ। अब अघि तपाईँले जुन एक्सपोर्ट गर्नुभएको जुन फाइल छ त्यो चाहिँ यहाँ देखा पर्छ। अब यहाँ मैले चाहिँ अरू पनि फन्टहरू डाउनलोड गरेको छु। अघि डाउनलोड गरेको चाहिँ एमएमएस मोन्जा भन्ने यो हो। यसो गर्नुहोला र यसलाई यसरी थिच्नुहोला र अब यो एड भइसकेको छ। यहाँ फन्ट चाहिँ यहाँ एड भइसकेको छ। अब यसको लागि अब तपाईँले अब यहाँ नेपाली लेख्नको लागि चाहिँ अघि सुरुमा इन्स्टल गरेको यसमा जानुहोला, जुन यहाँ छ, म देखाउँछु तपाईँलाई। यो इन्डियन फन्ट सुरुमा तपाईँले जुन इन्स्टल गर्न लगाएको थिएँ मैले, त्यो फन्ट चाहिँ उ गर्नुहोला। अब यहाँ आएर यहाँ चाहिँ मैले नेपाली फन्ट कसरी लेख्ने भनेर लेखेको छु। अब यहाँ तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपाली चुज गर्नुहोला। सुरुमा चाहिँ तपाईँले यसको एप्स खोल्दा चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ र यो हेर्दाखेरि चाहिँ यहाँनिर एमएमएस इन्डिया फन्ट भन्ने यसमा क्लिक गर्नुहोला। अब त्यस पछाडि चाहिँ यहाँ नेपालीमा लेख्नुहोला। अब नेपालीमा चाहिँ के लेख्ने, एउटा केही लेख्नुहोला, नेपाली कसरी लेख्ने। यो मैले लेखेर यहाँ यसरी क्लिक गर्नुहोला यहाँ युनिकोड टु इन्डिया फन्ट भन्नेमा र यसलाई टेक्स्टलाई यसरी कपी गर्नुहोला। कपी गरिसके पछाडि क्यापकटमा आउनुहोला र यहाँनिर त्योलाई यसरी पेस्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। अब यहाँ फन्टमा जानुहोला। अब जुन अघि तपाईँले यहाँ एक्सपोर्ट गर्नुभएको फाइलको नाम हेर्नुहोला, त्यहाँ यो चाहिँ कहाँनिर छ भने यहाँ चाहिँ अरू पनि मैले लेखेको छु, जस्तो यो पनि त्यही हो र अरू पनि मैले चाहिँ अगाडि नै गरिरहेको छु यहाँ यसरी। तपाईँले नै अब यसरी लेख्न सक्नुहुन्छ। सो अब भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि भिडियो मन परेको छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तो भिडियोहरू पनि ल्याउने छु तपाईँहरूको लागि।